नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। परमेश्वरको शक्तिले डरलाई जित्नुहोस्। धेरै पटक हामी यस्ता चुनौतीहरूको सामना गर्दछौँ जसले हामीलाई भयभीत र थाकेको महसुस गराउँदछ। भविष्यको अनिश्चितता, व्यक्तिगत सङ्घर्षहरू वा हाम्रो मनमा बसेका डरहरूले गर्दा हामी कमजोर र डराएको महसुस गर्दछौँ। यशायाह 41:10लाई हामी यहाँ पाठ गर्नेछौँ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वर हामीसँगै हुनुहुन्छ भने हामी किन डराउने? हामी डरमा रहनु पर्दैन। जब मनमा डर आउन थाल्छ, परमेश्वरलाई सम्झनुहोस्, उहाँको उपस्थितिलाई सम्झनुहोस्। उहाँले केवल आफ्नो उपस्थिति मात्र होइन, आफ्नो शक्ति पनि हामीलाई दिनुहुन्छ। डरहरूको सामना गर्न, कठिनाइहरूको सामना गर्न र मार्ग स्पष्ट नभए पनि अगाडि बढ्ने शक्ति दिनुहुन्छ। यसका साथै उहाँले हामीलाई आफ्नो धार्मिकताको दाहिने हातले थाम्नुहुन्छ भन्ने कुरा पनि हामी वचनबाट प्रष्ट थाहा पाउन सक्छौँ। यो हाम्रो जीवनमा सक्रिय र न्यायपूर्ण हस्तक्षेपको प्रतिज्ञा हो। उहाँको धार्मिकता न्यायपूर्ण छ र सधैँ हाम्रो लागि काम गरिरहनु भएको छ र जस्तो सुकै परीक्षाबाट पनि हामीलाई पार गर्नलाई सहायता गर्नुहुँदछ। त्यसैले जब डरले हामीलाई समात्न खोज्दछ, सधैँ यो सम्झनु जरुरी छ, म एक्लो छैन, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ र सहायता गर्नुहुन्छ। उहाँको प्रतिज्ञामा विश्वास गरौँ, उहाँको उपस्थितिमा सान्त्वना पाऊँ र उहाँको शक्तिलाई आफ्नो शक्ति बन्न दियौँ। जसरी दैनिक दिन बिताउँदै गर्नुहुन्छ, यो सत्यलाई आफ्नो हृदयमा राख्नुहोस्। परमेश्वर मेरो साथमा हुनुहुन्छ र उहाँसँग म जस्तो सुकै डरलाई पनि जित्न सक्छु। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभयो र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।